नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो Lions Club of Dhangadhi Health and मेडिकोको आयोजनामा हिजो असार 21 गते सम्पन्न भएको एकदम हामीले सोचेको अलिकति भव्य नै हो हाम्रो लागि। लायन्स गजल साल 2081 मा हामीले अत्यन्तै कुशल गजलीय क्षेत्रको व्यक्तित्व, विख्यात गजलकार श्रद्धेय व्यक्तित्व प्रदिप रोदनज्यूलाई निम्त्याएका थियौँ र यो कार्यक्रम सामान्यतया उहाँको हाम्रो फेरि भेटौँला कार्यक्रम जस्तै उहाँलाई यतिखेर धनगढीबाट हामीले कार्यक्रममा बोलाइसके पश्चात विदाई गर्ने कार्यक्रम रहेको छ र उक्त कार्यक्रममा म सरस्वती रूपमा अध्यक्षता ग्रहण गरिदिनु हुन आदरणीय हाम्रो वर्ष 2023-24 का अध्यक्ष आदरणीय लायन कुबेर बहादुर साई दाईलाई अनुरोध गरेँ। त्यसै गरी यो कार्यक्रममा खास गरेर आफ्नो प्रमुख आतिथ्यता, विशेष आतिथ्यता, हाम्रो स्वागतलाई स्वीकारिदिनु हुन तिनै विख्यात स्रष्टा श्रद्धेय प्रदिप रोदनज्यूलाई म सादर निवेदन गर्दछु। त्यसै गरी मैले हाम्रो वर्ष 2024-25 को अध्यक्ष खेम अवस्थीज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष आदरणीय लायन युवराज जोशीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो कार्यक्रमको संयोजक पनि हुनुहुन्थ्यो। त्यसै गरी हाम्रो साहित्यकार श्रद्धेय व्यक्तित्व धर्मराज जोशीज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी आदरणीय साहित्यकार सञ्चारकर्मी चन्द्र थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो नरेश ओझाज्यू लायन्स क्लबको हाम्रो सचिव हुनुहुन्छ, उहाँलाई पनि धेरै स्वागत छ। सँगसँगै हाम्रो साहित्यकार समाजसेवी प्रिय सन्तोष भाइ लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई हृदयबाट आश्रय र स्वागत गरेँ। अब धेरै नबोलिकन यो कार्यक्रम कस्तो रह्यो, धनगढीको अलिकति पेरिफेरीमा सम्भवतः पहिलोपटक पाल्नु हुनुभएका श्रद्धेय प्रदिप रोदनज्यूलाई हामीले यो कष्टकर यात्रामा निकै अलिकति दुःख भयो होला, गाडीमा लामो यात्रा गरेर आउनुभयो 2 दिनको यात्रामा, र पनि अहिलेसम्म अत्यन्तै व्यस्त हुनुहुन्थ्यो। यहाँका स्रष्टाहरूले उहाँलाई सम्मानजनक ढङ्गबाट बिहानदेखि थुप्रै ठाउँहरूमा निमन्त्रण गर्नुभयो, उहाँलाई स्वागत गर्नुभयो। यसका निमित्त अत्यन्तै श्रद्धा व्यक्त गर्दछौँ र यहाँको अनुभव कस्तो रह्यो थोरै हाम्रो प्रदीपज्यूलाई म निवेदन गर्दछु।
हस्, धेरै धेरै आभार तपाईँहरूलाई। अब यो यात्रा रोमाञ्चक नै थियो, अनि रोज्दै पनि आइयो, अनि घामलाई पनि छुँदै आइयो र तपाईँहरूलाई हेरौँ भन्ने पनि थियो। धनगढीका बारेमा सुन्ने कुराहरू, व्यक्ति भेट्नका लागि चाहिँ व्यक्तिकै ठाउँमा पुग्नुपर्छ, संस्था भेट्नका लागि त्यही जन्मिएको आसपासमा पुग्नुपर्छ। र मलाई तपाईँहरूको निमन्त्रणाले उत्साह सुरुमै दिएको थियो र म धनगढीमा यहाँभन्दा अगाडि केही आमन्त्रणहरूलाई मैले मेरो व्यक्तिगत कारणले स्वीकार गर्न सकेको पनि थिइनँ र संयोग पनि बोलाउनेहरूको संयोग र आउनेको संयोग मिलिदियो भने भेट हुँदो रहेछ। भेट त्यति सजिलो कुरा चाहिँ होइन, तर यति सजिलोसँग भेट भयो। तपाईँहरूले बोलाइदिनु भयो। लायन्सले जुन खालको आफ्नो नेतृत्वमा रहेर नेपाली गजललाई र साहित्यलाई पनि जुन समेट्ने प्रयास गर्नुभयो, यसले म व्यक्तिगत रूपमा प्रतिनिधिको पात्रमा प्रदिप रोदन उभिरहँदा पनि समग्र नेपाली गजललाई एकचोटि तपाईँहरूले बस्न दिनुभयो लायन्सभित्र पनि। यो चाहिँ हेर्दाखेरि अहिले सामान्य जस्तो लाग्ला, तर यसको राम्रो खालको क्रेडिट तपाईँहरूले पाउनुहुन्छ। यो भोलिको नेपाली गजललाई कसले उभिन सहयोग गर्यो भन्दाखेरि धनगढीको लायन्स क्लबलाई हामीले सम्झिन्छौँ र भोलिको भावी पुस्ताले पनि यसलाई सम्झिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आँगन मात्र दिनु भएन, मजेरी पनि दिनुभयो, एकछिन बस्न पाइयो। अनि ठ्याक्कै अगाडि बसेर प्रशंसा गर्नको लागि गाह्रो हुन्छ। तसर्थ म तपाईँहरूलाई जति पनि यहाँको मेम्बरहरू हुनुहुन्छ, यहाँको अध्यक्षता गर्नुभएको छ र यो समाजलाई परिवर्तन र राज्यको लागि केही दिनुपर्छ भन्ने जुन विवेक, उच्च विवेकहरूको यो चाहिँ यहाँनिरको समारोह भनौँ, सभा भनौँ, यहाँ म गोर्खाबाट आएको एउटा पालुवालाको सम्झिनु तपाईँहरूले दिनुभएको छ, त्यसको लागि म कृतज्ञ पनि छु। म तपाईँहरूलाई धनगढीको लायन्सलाई म जीवनभरि सम्झिराख्नेछु। अरू यति सुन्दर अनुहारहरू, यति सुन्दर व्यक्तित्वहरूले मलाई पनि ऊर्जा दिन्छ। म सामान्य मान्छे हुँ, तर तपाईँहरूको मुस्कानले, तपाईँहरूको चाहिँ यहाँ तपाईँहरूले गरिराख्नु भएको समाजप्रतिको जुन भाव छ, त्यो भावले चाहिँ हामीभित्रको एउटा देश प्रेमको एउटा बच्चो छ भित्र, त्यसलाई पनि ठुलो टेवा पुग्छ। र तपाईँहरूलाई म एकदमै हार्दिक आभार व्यक्त गर्छु। र यहाँ यति धेरै भाइहरूसँग पनि भेट्ने मौका तपाईँहरूले दिनुभयो कि मैले भनिहालेँ, नेपाली गजललाई एकचोटि तपाईँहरूले समेटिदिनु भयो, बस्न दिनुभयो। मैले के कति गर्न सकेँ त्यो तपाईँहरूको हृदयमा रहला, तर तपाईँहरूले गर्नुपर्ने कसुर केही पनि बाँकी राख्नु भएन। तपाईँहरूले 100% एउटा सर्जकलाई गर्नुपर्ने प्रेम गर्नुभएको छ। मेरो तर्फबाट कहीँ कतै समयका कुराहरू रहला, केही कति रहेछ भने तपाईँहरूले हृदयमा राखिदिनु होला र मलाई व्यक्तिगत रूपमा सुझाव दिनुपर्ने रहेछ भने पनि दिनुहोला। आफ्नै दाजुभाइले सुध्रने ठाउँमा भनिदिए भने आफ्नै दाजुभाइ बलियो हुने हुन्। तपाईँहरूलाई एउटा परिवारको नजरबाट हेरेर म धनगढीबाट चाहिँ बिदा माग्छु र तपाईँहरूलाई बाँचुन्जेल म सम्झनेछु। हस्, धेरै धेरै धन्यवाद।
यो त यहाँको अब यो शालीनताको एउटा भाव हो होइन, शालीनताको भावले यहाँले जुन प्रकारले सम्बोधन गर्नुभयो अत्यन्तै सम्मान फेरि पनि छ। र अब यो फेरि भेटौँला कार्यक्रम हो, फेरि भेटौँलामा यस्तो मौकामा होइन, यो सुन्दर मौकामा पुनः त हामी यसरी भेट्नेछौँ, पक्कै पनि फेरि यहाँलाई निमन्त्रण गर्नेछौँ र हाम्रा उपस्थित महानुभावहरूका लागि फेरि भेटौँला कार्यक्रममा एक दुईवटा केही शेरहरू प्रस्तुत गर्न पायो भने यहाँलाई कस्तो लाग्थ्यो?
ठिक छ, म एक दुईवटा सुनाउँछु। तिम्रो सहरले मलाई नचिनेर के भयो, तिम्रो सहरले मलाई नचिनेर के भयो, मेरो गाउँमा म जे गर्छु त्यो रीत बन्छ।
गीत भन्छ
तिम्रो सहरले मलाई नचिनेर के भयो, मेरो गाउँमा म जे गर्छु त्यो रीत बन्छ। मलाई रुवाउनेहरू पनि पछुताउँछन् एक दिन, मलाई रुवाउनेहरू पनि पछुताउँछन् एक दिन, पत्थरको त आँसु पनि शिलाजित हुन्छ।
मलाई रुवाउने।
वाह वाह।
मलाई रुवाउनेहरू पनि पछुताउँछन् एक दिन, पत्थरको त आँसु पनि शिलाजित हुन्छ।
एक दिन आँसु पनि शिलाजित वाह।
महिनौ भो हातमै जहर लिएर बाँचेको छ, महिनौ भो हातमै जहर लिएर बाँचेको छ, एक पागल पिउन बिर्सिएर बाँचेको छ। महिनौ भो हातमै जहर लिएर बाँचेको छ, एक पागल सज्जन भएको भए ऊ त रहँदैन थियो।
यो
हातमै जहर लिएर बाँचेको छ, एक पागल पिउन बिर्सिएर बाँचेको छ। खोसिनु बर्बाद हुनु मात्र होइन है जिन्दगी, खोसिनु बर्बाद हुनु मात्र होइन है जिन्दगी, कोही कसैले पासो खोसिदिएर बाँचेको छ।
खुसी।
खोसिनु बर्बाद हुनु मात्र होइन है जिन्दगी, कोही कसैले पासो खोसिदिएर बाँचेको छ। धन्न झगडा परेको थियो पहिरोमा घर पर्नु अघि, धन्न झगडा परेको थियो पहिरोमा घर पर्नु अघि, एउटा छोरो घरबाट निस्किएर बाँचेको छ। धन्न झगडा भयो, झगडाले पनि बचाउँछ कहिलेकाहीँ। तपाईँ हामी त मायामा नै उभिएका छौँ, यसले बचाउँछ भइहाल्यो। हस्,
फेरि केही सुन्नुहोस्, सुन्नु पर्थ्यो,
दाइहरूको धेरै सुन्नु
धेरै सुन्नु।
फेरि भेटौँलामा अलिकति मार्मिक भयो, अलिकति चाहिँ उत्साह होला,
फेसबुकतिर, युट्युबतिर।
अध्यक्ष दाइबाट फेरि आयो।
पोजिटिभ के होला यदि छन् भने।
ल म प्रशंसा गरिदिन्छु।
ठिक छ, म एउटा गुनगुनाउँछु बरु। जलायो जल्यो मन, योभन्दा अर्कै ठाउँ भयो।
जो जल्ने कुरा हो, यो पनि ठिकै कुरा हो।
उझेलो कहाँ छ, अँधेरो कहाँ छ, उझेलो कहाँ छ, अँधेरो कहाँ छ, हे आमा पछ्यौरीको फेरो कहाँ छ। स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ। म खोज्दैछु चाबी लिही हातमा नै, कहिलेकाहीँ हातमै चाबी लिएर चाबी खोजिरहेको।
खोजिरहेछ।
म खोज्दैछु चाबी लिही हातमा नै, गयौ जब तिमी होस् मेरो कहाँ छ।
उहाँको प्रश्न
म
प्रशंसामा एउटा गजल।
ए आदरणीय धर्मराज जोशीज्यू जो अत्यन्तै सिर्जनामा र मौलिक संस्कृतिमा लागि पर्नु भएको छ, शिक्षासेवी पनि हुनुहुन्छ, यहाँलाई पनि एउटा सानो
ए हस्, प्लिज प्लिज प्लिज।
धन्यवाद, सम्पूर्णमा नमस्कार।
प्रस्तुति दिनु भन्नुभएको छ।
खास गरी लायन्स क्लबलाई म हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसको संयोजन गर्नुहुने आदरणीय वीरबहादुर शाहीज्यू, त्यसै गरी युवराज जोशी सर लगायत सम्पूर्ण लायन्सलाई म फेरि पनि धन्यवाद दिँदै यो ऐतिहासिक गजल साँझ जो धनगढीमा कमकमै हुने गर्छ यसको संयोजन गरिदिनु भयो, यसको लागि स्रष्टाको तर्फबाट र हामी गजलको क्षेत्रमा जो विद्यार्थीहरू छौँ यसको तर्फबाट समग्र साहित्य क्षेत्रबाट नै हार्दिक हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी यसलाई चम्काइदिन र यो गजल साँझको एउटा ओज बढाइदिन टाढाबाट हामीलाई नजिकै सम्झेर गोर्खाबाट जुन ऐतिहासिक भूमि पृथ्वीनारायण शाहको भूमिबाट यहाँ पालिदिनु भयो प्रदीप रोदन दाजु, उहाँलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्छु। र हामीले स्वागत र सत्कारमा गरेको कमी कमजोरीका लागि म यो धनगढीकै तर्फबाट हार्दिक क्षमा चाहन्छु। र म कहिलेकाहीँ केही शब्दहरू कोर्ने भएकोले रहर लागिहाल्यो, समयको पाबन्दी होला, बढी बोले क्षमा चाहन्छु। र म एउटा गजलका बादशाहको अगाडि अब मेरा शेरहरू बन्छन् बन्दैनन् त्यो पनि मूल्याङ्कन होला भनेर म एउटा सानो प्रशंसारूपी गजल भन्न चाहन्छु। कुन उपाधि दिउँ हजुरलाई पूर्णिमाको जुन जस्तो, कुन उपाधि दिउँ हजुरलाई पूर्णिमाको जुन जस्तो, कुन सौगातले सिगारौँ हजुर आफै हजुर सुन जस्तो, कुन सौगातले सिँगारौँ म आफै हजुर सुन जस्तो। रूप रङ्गको कुरै छोडौँ रातै सूर्य उदाउने, रूप रङ्गको कुरै छोडौँ रातै सूर्य उदाउने, गोरो भनी दाजु भने चुन खानेको चुन जस्तो, कुन उपाधि दिउँ हजुरलाई पूर्णिमाको जुन जस्तो। माया कति दियौ हजुर, माया कति दियौ हजुर, ती नयनले हेरिदिँदा नशा नशा शक्ति दिने जवानीको खुन जस्तो, नशा नशा शक्ति दिने जवानीको खुन जस्तो, कुन उपाधि दिउँ हजुरलाई पूर्णिमाको जुन जस्तो, कुन सौगातले सिँगारौँ म आफै हजुर सुन जस्तो। इन्द्रै आए सक्ने छैनन् वर्णन गर्न हजुरको लीला, इन्द्रै आए सक्ने छैनन् वर्णन गर्न हजुरको लीला, रूप रङ्गमा दाजौँ भने चुन खानेको चुन जस्तो।